नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज मिति 2081 10 महिना 29 गते। प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगरले प्रदेश निजामती सेवा पाँचौं तहका प्राविधिक अप्राविधिक पदको आन्तरिक अन्तरसमूह, अन्तरतह र खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको विज्ञापन प्रकाशन गरिएको छ। यसको दरखास्त प्रणालीमा https.psconline.karnali.gov.np मा गएर तपाईले अनलाइन दरखास्त दिनुपर्ने हुन्छ। पाँचौं तह अप्राविधिक पदमा चाहिँ वरिष्ठ प्रशासन, सहायक प्रदेश प्रशासन, सामान्य प्रशासनको खुलामा 6 जनाको माग गरिएको छ र यसको प्रारम्भिक परीक्षा चाहिँ 2081 12 महिना 19 गते दिनको 4:30 बजे हुनेछ। त्यस्तै गरी दोस्रो पत्र चाहिँ दोस्रो चरणको लिखित परीक्षाको मिति प्रथम चरणको नतिजा प्रकाशन हुँदा चाहिँ तय गरिनेछ। पहिला चाहिँ फर्स्ट पेपर हामीलाई दिनुपर्नेछ। पाँचौं तह प्राविधिक पदमा चाहिँ तथ्याङ्क सहायक, मेडिकल रेकर्ड सुपरभाइजर, प्रदेश आर्थिक योजना तथ्याङ्कको खुलामा 2 जना, सब इन्जिनियरको लागि सिभिल जनरलमा खुलामा 6 जना, सेनिटरीको लागि खुलामा 2 जना, इरिगेसनको लागि खुलामा 1 जना, बी एन्ड आर्कको लागि खुलामा 1 जना। त्यस्तै गरी प्राविधिक सहायक प्रदेश कृषि एग्री इको एन्ड एग्री मार्केटिङको लागि खुलामा 1 जना, कृषि प्रसारको लागि खुलामा 1 जना, बागवानीको लागि खुलामा 1 जना, बाली संरक्षणको लागि खुलामा 1 जना, बाली विकासको लागि खुलामा 1 जना को माग गरिएको छ। पशु स्वास्थ्य प्राविधिक प्रदेश कृषि भेटनरीको लागि खुलामा 1 जना, लापो डेडोको लागि खुलामा 2 जनाको माग गरिएको छ। त्यस्तै गरी रेजर प्रदेश वन जनरल फरेस्ट्रीको लागि खुलामा 5 जना, सोइल एन्ड वाटर कन्जर्भेसनको लागि खुलामा 2 जना, फरेस्ट रिसर्चरको लागि खुलामा 1 जनाको माग गरिएको छ। असिस्टेन्ट बोटानिस्टको लागि बोटानीतर्फ खुलामा 1 जना, शिक्षा प्रशासन प्राविधिक सहायक प्रदेश शिक्षा प्रशासनको लागि खुलामा 1 जना, रेडियोग्राफीको लागि खुलामा 1 जना, फिजियोथेरापीको लागि खुलामा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै चाहिँ बायोमेडिकल टेक्निसियनको लागि बायोमेडिकल इन्जिनियरिङको लागि खुलामा 1 जना, फार्मेसीको लागि खुलामा 1 जना, जनरल नर्सिङको लागि खुलामा 21 जना, जनरल नर्सिङको लागि बिछोडिएको क्षेत्रको लागि 1 जना, जनरल नर्सिङको लागि बिछोडिएको महिलामा 1 जनाको माग गरिएको छ। त्यस्तै गरी जनरल नर्सिङको अपाङ्गता भएका व्यक्तिमा 1 जनाको माग गरिएको छ। पब्लिक हेल्थ नर्स प्रदेश स्वास्थ्यको लागि कनको लागि खुलामा 1 जना, इसिर्जीको लागि खुलामा 1 जना, एनेस्थेसियाको लागि खुलामा 1 जना, जनरल आयुर्वेदको लागि खुलामा 1 जनाको माग गरिएको छ। हेल्थ एसिस्टेन्टको लागि आआसप्रमा 1 जना, अन्तरतहमा 1 जनाको माग गरिएको छ। हेल्थ असिस्टेन्टको हेईमा खुलामा 3 जनाको माग गरिएको छ। त्यस्तै गरी ल्याब टेक्निसियनको लागि आआप्रमा 1 जना, खुलामा 2 जनाको माग गरिएको छ। डायलासिस टेक्निसियनको लागि चाहिँ डायलासिसको लागि खुलामा 1 जनाको चाहिँ माग गरिएको छ। यस विज्ञापन अनुसार चाहिँ कर्णाली प्रदेशले धेरै सङ्ख्यामा प्राविधिक तहको लागि चाहिँ विज्ञापन प्रकाशन गरिएको छ। परीक्षाको किसिम भनेको लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता रहेको छ। यस सम्बन्धित पाठ्यक्रम हामी अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ। परीक्षा केन्द्र भनेको वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश रहेको छ। प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर भनेको 500 रुपियाँ लाग्नेछ र थप समावेशी समूहको लागि 250 रुपियाँ चाहिँ अझ बुझाउनु पर्ने हुन्छ। दरखास्त दस्तुर बुझ्ने अवधि चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरी अपलोड गर्नुपर्ने कागजातमा उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव लगायतका सम्पूर्ण विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF, JPG file upload गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 11 महिना 19 गतेसम्म र डबल दस्तुरमा चाहिँ 2081 11 महिना 26 गतेसम्म चाहिँ रहेको छ।
उम्मेदवारको उमेर हदको कुरा गर्नुहुन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको, महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। परीक्षा मिति र स्थान चाहिँ पाँचौं तह प्राविधिक पदको परीक्षा मिति र समय आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। पाँचौं तहको अप्राविधिक तहको चाहिँ परीक्षा मिति दिएको छ, तर प्राविधिक तहको चाहिँ पछि प्रकाशन गर्नेछ लोकसेवा आफैले। आवश्यक न्यूनतम योग्यतामा चाहिँ वरिष्ठ प्रशासन सहायक प्रशासनको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवीणतम प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। तथ्याङ्क सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषय सहित कुनै विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। सिभिल जनरलको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। स्यानिटरीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। सिभिल इरिगेसनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा इन्जिनियरिङ प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। बी एन्ड आरको लागि चाहिँ सम्बन्धित इन्जिनियरिङ, सिभिल वा आर्किटेक्ट विषयमा चाहिँ प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। कृषि प्रसार, बाली विज्ञान र बाली विकासको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एग्री उत्तीर्ण वा एसएलसी टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमा गरेको हुनुपर्नेछ। पशु स्वास्थ्य प्रविधिको लागि लापोडेडो भेटनरीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी एग्री वा एसएलसी टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमा उत्तीर्ण वा जेटिए पशु विज्ञान कोर्स अध्ययन गरी 1 वर्षीय जेटी कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ। जनरल फरेस्ट्रीको लागि चाहिँ सिभिल कल्चर, वन स्रोत मापन र वन व्यवस्थापन मूल विषय लिई वन विज्ञानमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। फरेस्ट रिसर्चरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट वन विज्ञानमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। बोटानीको लागि चाहिँ बायोलोजी विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। प्राविधिक सहायक शिक्षा प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा प्रवीणतम पत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। रेडियोग्राफीको लागि रेडियोग्राफी विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। फिजियोथेरापीको लागि फिजियोथेरापी विषयमा प्रमाणपत्र लिएको हुनुपर्नेछ। बायोमेडिकल इन्जिनियरिङको लागि बायोमेडिकल इन्जिनियरिङ विषयमा प्रमाणपत्र लिएको हुनुपर्नेछ। फार्मेसीको लागि चाहिँ फार्मेसी विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। जनरल नर्सिङको लागि नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै चाहिँ आयुर्वेदको लागि आयुर्वेद विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। ल्याब टेक्निसियन प्रदेश स्वास्थ्य मेलियाटे जमेट्यास्टे मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ ल्याब विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। र तपाईको न्यूनतम योग्यता भनेको कक्षा 11 र 12 को प्रत्येक विषयमा न्यूनतम D+ आएको हुनुपर्नेछ, अर्थात् 1.6 मार्क्स GPA आएको हुनुपर्नेछ। थप समावेशी समूहका लागि हामीलाई यी कागजातहरू आवश्यक पर्नेछ। आजको लागि यति नै। हस्त, धन्यवाद।